राष्ट्रिय स्वतन्त्र पार्टीले मागो गृहमन्त्रीको राजीनामा, राजीनामा दिएर निष्पक्ष अनुसन्धानलाई सघाउन आग्रह। भिजिट भिसा प्रकरणमा गृहले भन्यो कुनै संलग्नता छैन, छानबिनमा सघाउँछौँ। भिजिट भिसाको विषयमा गृहमन्त्री भन्छन्, मेरो कारणले कंग्रेसको शिर झुक्न दिन्न, संलग्नता पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु। कर्मचारीमाथि अनुसन्धान हुँदा आफूले राजीनामा किन दिने भन्दै गृहमन्त्रीको प्रश्न। आन्दोलनमा साथ खोज्दै उपत्यकावासीको घर दैलोमा राजावादी नेताहरू। शेखर कोइरालाले भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ, नैतिकता देखिन्छ। कुलिङ पिरियड जसै कायम हुन्छ राजीनामा दिने भए दिएर देखाऊ भन्दै सचिवहरूलाई शेखर कोइरालाको चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले भने संसदीय दलको नेता फेरौं, प्रधानमन्त्रीका लागि जनमत संग्रहमा जाउँ। यति बेला देश माओवादीमय बनेको र फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा उठाउने माओवादी अध्यक्ष प्रचण्डको भनाई। रवि लामिछाने बारे सर्वोच्चको फैसलालाई कानुनी रूपमा मात्रै स्वीकार गर्न रासपाको निर्णय। तपाईलाई नर्क पनि प्राप्त हुन्न होला भन्दै भिजिट भिसा प्रकरणमा सुमना श्रेष्ठको आक्रोश। फाल्चा काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर भएको भन्दै संरक्षण गर्न बालेनको आग्रह। मानव तस्करी प्रकरणमा राजीनामा दिन गृहमन्त्रीलाई माओवादी नेता सुदन किराँतीको आग्रह। आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउन लाग्नुपर्ने गृहमन्त्री एवं नेपाली कंग्रेसका सांसद रमेश लेखकको भनाई। कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य भएको सभापति देउवाको भनाई। एमाले युवा संघको महाधिवेशन स्थलमा अध्यक्ष क्षितिज थेबे पक्षको नाराबाजी। अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्दै रासपाको चिन्ता। संघीयताबारे छलफल गर्न राष्ट्रिय सभा सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रमा। 890 किलो गाँजा बोकेको गाडीसहित एकजना प्रहरी नियन्त्रणमा। शनिबारदेखि दिनको 4 घण्टा बन्द गरेर नागढुङ्गा नौबिसे सडक खण्ड सुधारको काम। चोती हत्याकाण्ड सम्झँदै जातीय हिंसा विरुद्ध प्रदर्शन। जुम्लाका दुई पालिका पूर्ण खोप सुनिश्चितता घोषित। नेपाली भाषामा एमए गर्ने चिनिया विद्यार्थीहरू दीक्षित। स्याहारसा सङ्कलन गर्ने समूहबीच डोल्पामा झडप, 2 राउन्ड हवाई फायर। अरुण तेस्रोको बिजुली डिबिसीले किन्ने एसजेबीएनसँग भयो सम्झौता। साफ महिला क्लब च्याम्पियनसिप आगामी नोभेम्बरमा नेपालमा हुने। पर्वतारोहण पथ प्रदर्शक पेसामा शेर्पा युवाहरूको आकर्षण घट्दो। त्रिभुवन आर्मी क्लबले 9औं पीएम कप एभियन लिगको पुरुषतर्फको पहिलो जित दर्ता। शुभमन गिल बने भारतको नयाँ टेस्ट कप्तान। अमेरिकाको सान डिएगोमा विमान दुर्घटना, पाइलटसहित 6 जनाको मृत्यु। भारतमा फेरि फैलन थाल्यो कोरोना भाइरसको संक्रमण। सिंगापुर र हङकङमा पनि संक्रमित देखिए। भारतमा 10 लाख इनाम तोकिएका लोहारा मुठभेडमा मारिए। ट्रम्प प्रशासनलाई हार्वर्ड विश्वविद्यालयको विदेशी भर्ना गर्ने अधिकार खारेज गर्नबाट अमेरिकी संघीय न्यायाधीशको रोक। र स्वास्थ्य जानकारीमा पेट सफा गर्न बिहान पानीमा मिसाएर पिउनुहोस् यी 5 चिज लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 11 गते आइतबार, इस्वी सम्वत मे 25 2023। आज जेठ कृष्ण त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ गृहमन्त्रीको राजीनामा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार भर्चुअल रूपमा बसेको पार्टीको केन्द्रीय समितिको आकस्मिक बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएर निष्पक्ष अनुसन्धानलाई सघाउन माग गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। विगतमा सांसद रमेश लेखकले नै सदनमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ भनेर विभिन्न दृष्टान्त सम्झाउनु भएको कुरा आज उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउ गर्न माग गर्दछौँ, झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गृहमन्त्री र उहाँको सचिवालय नै भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको कुरा सार्वजनिक भएकोमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यता गृह मन्त्रालयले भने शनिबार नै विज्ञप्ति जारी गरी उक्त प्रकरणमा मन्त्री लेखकको कुनै संलग्नता नरहेको दावी गरेको छ। त्यस्तै अख्तियारबाट हुने सबै प्रकारका छानबिनमा सहयोग गर्ने गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भिजिट भिसा प्रकरणमा मुछिनुभएका नेपाली कंग्रेसका नेता समेत रहनुभएका गृहमन्त्री रमेश लेखकले बल्ल मुख खोल्नु भएको छ। शनिबार नेपाली कंग्रेस धनुषा जिल्ला कार्य समितिले पार्टी कार्यालयमा आयोजना गरिएको कार्यकर्ता भेटघाट कार्यक्रममा लेखकले सो प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको जिकिर समेत गर्नुभएको हो। भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता पुष्टि भएमा राजनीतिबाट नै सन्यास लिने पनि उहाँले घोषणा गर्नुभएको छ। केही दिनदेखि भिजिट भिसासँग जोडेर मेरो बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइरहेको छ। यो कहाँबाट कसरी किन भइरहेको छ भन्ने खोज राखेको थिएँ, उहाँले भन्नुभयो। यो विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। 2-4 दिनमा आफै पनि केही कुरा बोल्नेछु। गृहमन्त्री लेखकले आफ्नो कारणले कंग्रेसको शिर झुक्न नदिने पनि दोहोर्याउनु भएको छ।
गृहमन्त्री एवं कंग्रेस सांसद रमेश लेखकले कंग्रेसको नेतृत्वमा सरकार बनाउन लाग्नुपर्ने बताउनुभयो। शनिबार जनकपुरमा पार्टीको मधेस प्रदेश कार्य समितिको विशेष बैठकमा बोल्दै उहाँले कंग्रेसका नेता कार्यकर्ताहरूले लामो समयसम्म पनि कंग्रेसको सरकार नबनेको भन्ने गुनासो गरिरहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यो गुनासो उचित रहेको बताउनु भएको छ। कंग्रेसको नेतृत्वमा सरकार बनाउँदा आफूहरू गम्भीर रहेको र त्यसका लागि लागि परेको पनि उहाँले उल्लेख गर्नुभएको छ। हाल आफूहरू संयुक्त सरकारमा रहेको बताउँदै दुई प्रतिस्पर्धी पार्टीहरूबीचको संयुक्त सरकार बनाउने विषयमा केही जटिलता रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, मधेस प्रदेशको सरकार पनि हामीले पालो पालो गर्ने भनेर समझदारी गरेका छौँ। मधेस प्रदेशको सरकार पनि आलो पालो परिवर्तन गर्ने कुरा छ, परिवर्तन हुन्छ। लामो समयसम्म कंग्रेसको सरकार बनेन भन्ने कुरा छ। साथीहरूले सही कुरा गर्नुभएको छ। यो विषयलाई हामीले केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ। यसको समाधानका लागि हामी लागि परिरहेका छौँ। हामी अहिले संयुक्त सरकारमा छौँ। नेपाली कंग्रेस र एमालेको सरकार छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि केही जटिलता हुन्छन्। दुईवटा प्रतिस्पर्धी पार्टीबीच संयुक्त रूपमा सरकार सञ्चालन गर्दा केही समस्या र जटिलता उत्पन्न हुने नै भए। गृहमन्त्री रमेश लेखकले मधेस प्रदेश सरकारको आलो पालो नेतृत्व गर्ने सहमति भएको र पछिल्लो 10 महिनामा अर्थतन्त्रमा ठूलो परिवर्तन आएको पनि जिकिर गर्नुभयो। गृहमन्त्री रमेश लेखकले आफ्नो राजनीतिक जीवनमा एउटा मात्रै पनि आर्थिक अनियमितता प्रमाणित भए पदबाट मात्रै नभई राजनीतिबाटै राजीनामा दिने बताउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयसँग जोडिएको घटनामा आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक झुटा प्रचारबाजी भइरहेको पनि बताउनुभयो। मेरा विरुद्धमा नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट झुटा प्रचारबाजी भइरहेका छन्। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन भिजिट भिसाको विषय मात्रै होइन। शनिबार साँझ काठमाडौँमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री लेखकले भन्नुभयो, मेरो सार्वजनिक जीवनमा राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि आर्थिक अनियमितता प्रमाणित भयो भने म पदबाट होइन राजनीतिबाटै राजीनामा दिनेछु। उहाँले यसबारे थप प्रश्न पार्नका लागि आगामी 13 गते प्रतिनिधि सभामा समय लिइसकेको र थप त्यही बेला बताउने पनि जानकारी दिनुभयो। साथै उहाँले गृह मन्त्रालय अन्तर्गत लाखौं संख्यामा कर्मचारी रहेको भन्दै जुनसुकै बेला जुनसुकै कर्मचारीमाथि पनि अनुसन्धान हुन सक्ने बताउनु भएको छ। गृह मन्त्रालय त्यति ठूलो छ, यहाँ हजारमा होइन लाखमा कर्मचारी छन्। यत्र कर्मचारीमाथि कुनै न कुनै बेला अनुसन्धान गर्न सक्छ, उहाँले भन्नुभयो। अनि कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु गर्दा सबै मन्त्रीले राजीनामा दिँदै जाने हो, त्यही पद्धति बसाउँदै जाने हो, आजसम्म त्यस्तो भएको छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते सुरु हुने जनआन्दोलनको निम्तो दिन घर दैलो कार्यक्रम सुरु गरेको छ। आन्दोलनमा काठमाडौँवासीको सक्रिय सहभागिताका लागि आग्रह गर्दै जमलबाट घर दैलो कार्यक्रम सुरु गरेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार घर दैलो कार्यक्रम 3 दिनसम्म चल्नेछ। घर दैलो कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट लगायतका शीर्षस्थ नेताहरूको सहभागिता रहेको छ। घर दैलो कार्यक्रममा शीर्ष नेताहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय जनसमुदायसँग प्रत्यक्ष संवाद गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिनुभएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिन उपयुक्त हुने बताउनुभयो। उहाँले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाव पुग्ने बताउनुभयो। नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, त्यसले मोरल स्ट्याटस बढ्छ। उहाँले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने पनि जिकिर गर्नुभयो। उहाँले नेपाली कंग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताउनु भएको छ। त्यसैगरी नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती कर्मचारी विधेयकमा राखिएको 2 वर्षीय कुलिङ पिरियड राख्नै पर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। शनिबार विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै प्रस्तावित कुलिङ पिरियड लागू हुने दावी गर्दै मन नपरे सरकारमा सचिवहरूले राजीनामा दिन चुनौती पनि दिनुभयो। 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ, राखिन्छ, कोइरालाले भन्नुभयो। सचिवहरूले प्रेसर दिएर राजीनामा गर्छु भन्नुभएको छ। राजीनामा गरेर देखाउनु पर्यो नि पहिले। कुलिङ पिरियडलाई लिएर अहिले काठमाडौँमा सरकारका मुख्य सचिव, संघीय सांसदका महासचिव र सचिवहरू हुल बाँधेर शीर्ष नेताहरूलाई दबाब दिइरहेका छन्। उता नेता कोइरालाले कुलिङ पिरियड नहुँदा संवैधानिक नियुक्तिमा गलत प्रवृत्ति हाबी भएकाले त्यो राख्न अत्यन्तै अनिवार्य भएको बताउनुभयो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि नेउपानेले लामिछाने तत्काल जेलबाट नछुट्ने अवस्थामा संसदीय दलको अर्को नेता चयन हुनुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। पार्टीको शुभेच्छुक संस्था स्वतन्त्र कानुन व्यवसायी संघका अध्यक्ष समेत रहनुभएका नेउपानेले पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि जनमत संग्रहको माग राख्नु पर्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा नयाँ क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। मध्यपहाडी लोकमार्ग अभियान अन्तर्गत कास्कीको रानीपौमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देशमा नयाँ क्रान्तिको आवश्यकता रहेको निष्कर्षसहित आफूहरू अभियानमा निस्किएको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशलाई नयाँ क्रान्तिको आवश्यकता छ भन्ने कुरा सोचेर सम्झेर अभियान थालेका हौँ। हामीले पहिल्यै संविधान सभाबाट संविधान निर्माणको बेला भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले स्थिरता दिँदैन, यसले देशलाई आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका थियौँ। तर कंग्रेस र एमाले असहमति राखे। हामी त्यसमा अडिएर बस्दा फेरि संविधान नबन्ने र देश ठूलो भुमरीमा पर्ने देखेर हामीले नोट अफ डिसेन्ट लेखेर मानेका थियौँ। उहाँले संविधान संशोधनको बेलामा अब फेरि यो मुद्दालाई लिएर जनतामा जाने बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकारले गरेको काम र अहिले अभियानको क्रममा जनतामा गरेको अपिलले देश माओवादीमय बन्दै गइरहेको दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको रकम दुरुपयोगबारे पार्टी सभापति रवि लामिछानेको हकमा सर्वोच्च अदालतले गरेको फैसलालाई कानुनी रूपमा मात्र स्वीकार गर्ने निर्णय गरेको छ। शनिबार बसेको राजसभा सचिवालयको भर्चुअल बैठकले सर्वोच्चको आदेश स्वीकार गरे पनि कम्पनी ऐन अनुसार हेर्नुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडेर तथ्यहीन तर्कको आधारमा निर्णय भएको टिप्पणी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको हकमा सम्मानित सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको फैसलालाई सदर गर्दै आदेश कानुन रूपमा स्वीकार गर्दछौँ, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। तर सहकारीको बोर्डमा रहेका सहकारी बचतकर्ताको अरबौं रकम अपचलनमा संलग्नलाई गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेर्नुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएर आधारहीन तथ्यहीन तर्कको आधारमा मात्रै निर्णय भएछ कि भन्ने आशंकाको यथेष्ट सम्भावना रहेकोमा हाम्रो सरकार चिन्ताको विषय हो। त्यस्तै रासपाले अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्ने प्रति समेत सचेत गराएको छ। विज्ञप्तिमा भनिएको छ, राजनैतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहँदा अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्ने प्रति समेत चिन्ता व्यक्त गर्दछौँ। सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि थुनामै राख्ने तुलसीपुर उच्च अदालतको फैसलालाई सदर गर्ने आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका नेता तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले भिजिट भिसा प्रकरण मानव तस्करी भएको टिप्पणी गर्नुभएको छ। सांसद श्रेष्ठले शनिबार साँझ सामाजिक सञ्जालमा लेख्दै भिजिट भिसा प्रकरण आफ्नै छोराछोरीहरूलाई अन्जान ठाउँमा बेच्ने कुकार्य भएको पनि बताउनुभयो। यसलाई रोक्नुको साटो आफ्नो भाग खोज्नेहरूलाई उहाँले कडा शब्दमा आलोचना गर्नुभएको छ। यो भिजिट भिसा प्रकरण होइन, मानव तस्करी हो। आफ्नै छोराछोरीहरूलाई अन्जान ठाउँमा बिना कुनै श्रम अधिकार संगठन बनाउन पाउने त्यो मूल्य तोकेर किन्ने विदेशीहरू र यस्तो विषयमा रोक्नुको सट्टा आफ्नो लागि भाग खोज्ने तपाईहरू सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली। तपाईलाई नर्क पनि प्राप्त हुनुहोला, उहाँले लेख्नु भएको छ। माथिको आशीर्वाद नभई यो सम्भव हुँदैन भन्ने अनुसन्धान अधिकृतहरूको कुरा छ। सहसचिवहरूलाई माथिको आशीर्वाद कसको हो? त्यसो त यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएको छ। आफ्नै पार्टी कंग्रेसका नेताले समेत राजीनामा माग्न थालेपछि लेखकले गृह मन्त्रालयका तर्फबाट विज्ञप्ति जारी गराई त्यसमा आफ्नो संलग्नता नभएको दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फल्चा काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर भएको बताउनु भएको छ। उहाँले फल्चा केवल ऐतिहासिक संरचना मात्रै नभएकाले यसको संरक्षण र पुनर्निर्माणमा महानगर निरन्तर लागि परेको बताउनु भएको हो। फाल्चा प्राचीन कालदेखि नेवार संस्कृतिको सामाजिक एकताको केन्द्र रहँदै आएको उहाँको भनाइरहेको छ। मलाई पहिलादेखि लाग्थ्यो फल्चाहरूको सामाजिक र सांस्कृतिक महत्व ठूलो छ, तर यी विस्थापित हुँदैछन्। यसलाई तस्बिर र संग्रहालयमा राख्ने होइन, तिनको संरक्षण, उपयोग र संरक्षण आजको आधुनिक विकासको दौडमा पनि अपरिहार्य छ। त्यसैले सोच्दै कम्तीमा हरेक बस स्टपमा यात्रुहरूलाई हाम्रो आफ्नो मौलिकता भएको फल्चा राख्न पाए कति राम्रो हुन्थ्यो। अहिले त्यही अनुरूप कामहरू भइरहेका छन् भनेर जानकारी गराउँछौँ। फल्चा प्राचीन कालदेखि नेवा संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको छ, जहाँ मानिसहरू भेला भएर विचार साटासाट, मेलमिलाप र सामूहिक निर्णय लिने गर्दथे। चैत्य वा पार्टीसँग जोडिएका फल्चामा भजन, पूजा र पर्वका तयारी समेत चलिरहन्थ्यो। फेसबुक मार्फत बालेनले भन्नुभयो, प्राचीन समयमा यात्रु र तीर्थयात्रीका लागि विश्राम स्थल बनेका यी ठाउँहरूले काठमाडौँका गल्लीहरूमा थकित शरीरलाई विश्रामको मौका दिई फुर्तिलो बनाउँथे। बुढापाका मानिसहरूले फल्चामा बसेर कथा, इतिहास र परम्परा सुनाउँदा पुस्तान्तरण हुँदै मौलिक इतिहास संरक्षणमा ठूलो योगदान पुग्थ्यो। त्यसैले फल्चा केवल ऐतिहासिक संरचना मात्र होइन, काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर हो। उहाँले काठमाडौँ महानगरपालिकाले विभिन्न सडक खण्डमा बस बिसाउने फल्चा निर्माण कार्य निरन्तर गर्दै आएको पनि बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भइरहेको भनिएको मानव तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सुदन किराँतीले गृहमन्त्री रमेश लेखकलाई पदबाट राजीनामा दिन आग्रह गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै किराँतीले गृहमन्त्रीलाई स्वतन्त्र छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको हो। उहाँले लेख्नुभयो, गृहमन्त्रीज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको मानव तस्करीबारे आफूलाई नै स्वतन्त्र छानबिनको माग गर्दै पदबाट राजीनामा दिएर उच्च नैतिकताको प्रदर्शन गरिदिनुहोस्। त्यसैमा जनता, देश र राजनीतिको भलो हुनेछ। विमानस्थल हुँदै भिजिट भिसाको नाममा भइरहेको भनिएको मानव तस्करी घटनामा गृहमन्त्री र उहाँका सचिवालयका व्यक्तिहरूको संलग्नता रहेको भन्ने आरोप पछिल्लो समय सार्वजनिक हुँदै आएका छन्। शनिबार नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि गृहमन्त्रीको राजीनामाको माग गर्दै स्वतन्त्र छानबिनको वातावरण बनाउनु पर्ने बताइसकेको छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामै राख्ने उच्च अदालतको आदेश सदर गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिनुभएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत्र 22 गते पुनः थुनामै पठाएपछि दायर गरिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चले शुक्रबार राति उच्च अदालतकै आदेश सदर गरेको हो। यसप्रति सामाजिक सञ्जालमा खुसी प्रकट गर्दै थापाले सर्वोच्चले आदेशमा आफू नेतृत्वको संसदीय छानबिन विशेष समितिले उजागर गरेका तथ्य र प्रमाण नै सन्दर्भका रूपमा स्वीकार गरेको उल्लेख गर्नुभएको छ। एमाले सांसद थापाले आफूले बितेका एक वर्ष सहकारी ठगी प्रकरण छानबिनको नेतृत्व गरेर सर्वसहमत प्रतिवेदन प्रस्तुत गर्दा लामिछाने पक्षबाट गाली गलौज र अपमान खेप्नु परेको स्मरण गराउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताउनुभयो। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको उहाँको भनाइरहेको छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कंग्रेस बढाउन र बनाउन लाग्नु भएको उहाँले बताउनु भएको छ। सभापति देउवाले स्वर्गीय रेग्मीका बारेमा लेखहरू लेखेर आम जनमानसमा उहाँको छवि उजागर गर्नको लागि जरुरी रहेको पनि बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा त्याग गरेको कुराको मूल्य खोज्न नहुने बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्रराज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा के पाए के गुमाए भनेर औँला गनेर हिसाब गरेर बस्न नमिल्ने उल्लेख गर्नुभयो। उहाँले राजनीतिमा आफ्नो गन्तव्य आफ्नो पक्ष हुने भन्दै लक्ष्य र गन्तव्य देश र जनताको लक्ष्य हुनुपर्ने बताउनु भएको छ। पार्टीका सभापति शेरबहादुर देउवा राजनीतिक यात्राका क्रममा अटल खटेको परिणाम अनुसार 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ र अझै पनि प्रधानमन्त्री बन्न सक्नुहुने बताउनुभयो। दुःख अटल यात्राले सम्भावनाका ढोकाहरू खुल्दै जाने उहाँको भनाइरहेको छ। उपसभापति गुरुङले राजनीतिक अविरल यात्रा भएकाले राजनीतिमा आँधीबेरी चल्दा पनि त्यसलाई छिचोल्दै अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। लेखक कल्पना रिजालको पूर्वीय दर्शन प्राकृतिक र राष्ट्रियता सम्बन्धी डाँफे कृतिको लोकार्पण गरिएको छ। शनिबार काठमाडौँमा एक समारोहबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त लगायतले उक्त कृतिको लोकार्पण गर्नुभएको हो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पन्तले लेखक तथा बौद्धिक समुदायलाई वैदिक साहित्य र आध्यात्मबारे लेखहरू लेख्न आह्वान गर्नुभयो। उहाँले रामायण र महाभारतका नारी पात्रहरूको बारे लेखिएका पुस्तकहरूको अध्ययन गर्न समेत आग्रह गर्नुभएको छ। लेखकले आफू बसिरहेको समाज र आफूसँग उपलब्ध ज्ञानका स्रोतहरू उल्लेख गरेर पुस्तक लेख्नुपर्नेमा उहाँको जोड रहेको छ। उहाँले समसामयिक समाजको सही अध्ययन र वैदिक ज्ञानको गहिरो बुझाइ नै गुणस्तरीय साहित्यको आधार रहेको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको महाधिवेशन स्थलमा अध्यक्ष क्षितिज थेबे पक्षले नाराबाजी गरेका छन्। पोखरामा शुक्रबारदेखि सुरु भएको महाधिवेशनको बन्द सत्र पोखरा सभागृहमा जारी रहेको छ। सभागृह परिसरमा संघका अध्यक्ष क्षितिज थेबेका पक्षमा उनी निकट युवाहरूले नाराबाजी गरेका हुन्। उनीहरूले क्षितिज थेबे जिन्दाबाद, युवा संघले के भन्छ, क्षितिज थेबेले भन्छ जस्ता नाराहरू लगाएका छन्। युवा संघ निकट एक नेताका अनुसार अध्यक्षमा वर्तमान अध्यक्ष थेबे र महासचिव सुमन पुरीले दावी गरिरहेका छन्। युवा संघका ती नेताले प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले पनि थेबेलाई समर्थन गर्ने दावी गरिरहेका छन्। युवा संघको बन्द सत्र जारी रहेकाले निर्वाचनका कार्यक्रमहरू सुरुवात नभएको संघले बताएको छ। महाधिवेशन मार्फत आज नयाँ नेतृत्व टुङ्गो लगाउने कार्यतालिका छ। अध्यक्ष ओलीले शुक्रबार महाधिवेशनको उद्घाटन गर्दै सर्वसहमत रूपमा नेतृत्व चयन गर्न र बाह्य घुसपेट नगर्न निर्देशन दिनुभएको थियो। युवा संघका इन्चार्ज राजीव पहाडीले उद्घाटन सत्रमा नेपालका सबै स्थानीय तह र जिल्लाबाट महाधिवेशनमा प्रतिनिधि आएको जानकारी दिनुभयो। काठमाडौँको थानकोटमा एउटा गाडीले भारतीय कारलाई ठक्कर दिएको छ। शनिबार दिउँसो 2:30 बजे चन्द्रगिरी नगरपालिका 3 थानकोट स्थित सिद्धार्थ बैंक नजिक सडकमा नागढुङ्गाबाट कलङ्कीतर्फ जाँदै गरेको बा 2 ख 9393 नम्बरको थानकोट यातायातको गाडीले कारलाई ठक्कर दिएको हो। कलङ्कीबाट आउँदै गरेको BR 01 PC 3754 नम्बरको भारतीय कारलाई उक्त गाडीले पछाडिबाट ठक्कर दिएको थियो। कारलाई ठक्कर दिएको गाडी सडक छेउ रहेको घरको भित्तामा ठोकिन पुगेको थियो। गाडी चालक फरार रहेका छन्। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ।
आज र भोलि 7वटै प्रदेशमा आयोजना हुने संघीयता सबलीकरणमा राष्ट्रिय सभाको जिम्मेवारी, प्रदेश र स्थानीय तहसँग समन्वय र साझेदारी विषयमा आयोजना हुने छलफलमा भाग लिन राष्ट्रिय सभाका सदस्यहरू आफ्नो प्रदेशतर्फ प्रस्थान गरेका छन्। छलफलमा संघीयता कार्यान्वयन, वित्तीय संघीयता, सार्वजनिक सेवा र विकासका बारेमा विचार विमर्श हुने संसद सचिवालयले जानकारी दिएको छ। कोशी प्रदेशमा हुने छलफलको संयोजन कृष्ण प्रसाद सिटौला, मधेसमा मोहम्मद खालिद र बागमती प्रदेशमा गंगा कुमारी बेलबासेले गर्नेछन्। त्यसैगरी गण्डकी प्रदेशका लागि कमलादेवी पन्त, लुम्बिनीका लागि गोपाल भट्टराई, कर्णालीमा माया प्रसाद शर्मा र सुदूरपश्चिममा शाहलाई संयोजकको जिम्मेवारी तोकिएको सचिवालयले हिजो जारी गरेको विज्ञप्तिमा जनाइएको छ। सम्बन्धित प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाका सबै सदस्य छलफलमा सहभागी हुनेछन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल बागमती र उपाध्यक्ष विमला घिमिरे लुम्बिनी प्रदेशको छलफल तथा मनोनित सदस्य अन्जान साक्य कर्णाली प्रदेशको कार्यक्रममा सहभागी हुने जनाइएको छ। धनकुटाको साँगुरीगढीबाट पिकअप गाडीसहित एकजना पक्राउ परेका छन्। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 सोलिङ स्थित मोरङको सिमानाबाट शनिबार बिहान पिकअपमा लोड भएको गाँजासहित एक व्यक्तिलाई नियन्त्रणमा लिएको हो। प्रहरी चौकी ओखलेले बोलेरो पिकअपमा लोड भएको 29 बोरा 890 केजी लागु औषध गाँजासहित साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 बुढी मोरङका 19 वर्षीय उल्लास लिम्बूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। धनकुटाको बुढी मोरङबाट मोरङको केराबारीतर्फ गाँजा ओसार पसार भइरहेको सूचनाको आधारमा प्रहरीले 102 002 च 5238 नम्बरको पिकअप सहित गाँजा नियन्त्रणमा लिएको जनाएको छ। गाडीका चालक भने ड्युटीमा रहेका प्रहरी जवान सञ्जय कुमार थारूलाई धकेलेर लडाई हामफाली जंगलतर्फ भागेको प्रहरीले जनाएको छ। प्रहरी जवान थारूको लडेर अनुहार तथा शरीरका विभिन्न भागमा चोट लागेर घाइते भएका छन्। सोही क्रममा प्रहरीले को 29 प 9335 नम्बरको पल्सर मोटरसाइकल तथा 4 थान मोबाइल फोन समेत बरामद गरेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भ्रम छर्ने कुरा फेसन जस्तो भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ काठमाडौँ महानगर समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले के भएर के भएको छ र जस्ता भाष्यहरू बनाएर प्रजातन्त्रले के ल्यायो भन्दै अनेक प्रश्न गर्ने काम भइरहेको छ। अहिले एउटा फेसन जस्तो भएको छ। अधिकार आइसकेपछि अधिकार सुरक्षित राख्दै संस्थागत गर्दै अगाडि बढाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा हो भन्दै अभिव्यक्ति स्वतन्त्रताको अधिकार कसले दियो भन्दै उहाँले प्रश्न गर्नुभयो। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारको संरक्षण गर्ने काम सबैको भएको बताउँदै नकारात्मक कुरालाई प्रचार गर्ने काम भइरहेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ। दैनिक 4 घण्टा बन्द गरेर नागढुङ्गा नौबिसे सडक खण्ड सुधारको काम भइरहेको छ। हिजोदेखि 15 दिनसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बाटो बन्द गरेर नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले जानकारी दिएको छ। हिजो उक्त सडक खण्डमा पर्ने पिपला मोडमा पिच लगायतका सडक सुधारको काम भइरहेको थियो। सडक निर्माणको काम भइरहेको समयमा काठमाडौँ जाने सवारी साधन नागढुङ्गा र नौबिसेबाट काठमाडौँ जाने सवारी साधन खानी खोलामा रोकिएको छ। यो समयमा धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न पनि सर्वसाधारणको लागि अनुरोध गरिएको छ। जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सम्झनामा काठमाडौँको माइती घरमा जाति हिंसा विरुद्ध प्रदर्शन गरिएको छ। दलितका लागि दलित अभियान नेपालले शनिबार विभिन्न प्लेकार्डसहित प्रदर्शन गरेको हो। रुकुमको सोतीमा नवराजसहित 20 वर्षीय टीकाराम नेपाली, 19 वर्षीय गणेश बुढा, 18 वर्षीय लोकेन्द्र सुनार, 20 वर्षीय सन्जु विक र 17 वर्षीय गोविन्द साईको हत्या भएको थियो। घटनामा 23 जना प्रतिवादीले जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। 2077 जेठ 10 मा जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्के प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका थिए। त्यही बेला उनीहरूमाथि सोती गाउँका स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराजसहित 6 जना युवकको मृत्यु भएको थियो। जुम्लाका दुई स्थानीय तह पूर्ण खोप सुनिश्चितता घोषणा भएका छन्। जिल्लाका 8वटा स्थानीय तहमध्ये कनका सुन्दरी र पातारासी गाउँपालिकालाई शुक्रबार पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। गाउँपालिकाभित्रका 8वटै वडाका 15 महिना मुनिका 203 बालबालिकाले नियमित खोप लगाइरहेको र 16देखि 59 महिनाभित्रका 588 बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्। चालु आर्थिक वर्षमा हालसम्म सबैले पूर्ण खोप पाएको र आगामी दिनमा दिगोपना कायम राख्ने प्रतिबद्धता जनाउँदै कनका सुन्दरीलाई पूर्ण खोप सुनिश्चित दिगोपना गाउँपालिका घोषणा गरिएको सो गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जङ्गलाल बुढाले जानकारी दिनुभएको छ। पालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको गाउँपालिकाका अध्यक्ष दामोदर प्रसाद आचार्यले बताउनुभयो। राष्ट्रिय खोप तालिका अनुसार सम्पूर्ण खोप प्राप्त गरेको सुनिश्चित भएपछि पातारासी गाउँपालिकालाई घोषणा गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रतन बुढा थापाको भनाइरहेको छ। पातारासीका 5 वर्ष मुनिका 527 बालबालिका छन्, जसमा 15 महिनासम्म 219 र 16देखि 59 महिनासम्मका जम्मा 308 बालबालिकाले पूरा खोप पाइसकेको गाउँपालिकाले जानकारी दिएको छ। खोप अनुसार आवश्यक प्रक्रिया पूरा गरी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता दिएको पनि गाउँपालिका घोषणा गरिएको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख प्रेम प्रसाद सौमैले बताउनुभयो। बाँकी स्थानीय तह पनि पूर्ण खोप सुनिश्चितता घोषणामा जुटेको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जानकारी दिएको छ। पहिलो पटक चिनिया विश्वविद्यालयबाट नेपाली भाषामा स्नातकोत्तर एमए अध्ययन गर्ने चिनिया विद्यार्थीहरू दीक्षित भएका छन्। युनान विश्वविद्यालय दक्षिण एसियाली विदेशी भाषा विभाग अन्तर्गत नेपाली भाषा प्रमुख विषय लिएर स्नातकोत्तर एमए गरेका हुन्। हाल चीनमा नेपाली भाषा स्नातकोत्तरको अध्ययन हुने एकमात्र युनान विश्वविद्यालयमा पहिलो पटक दुईजना छात्राले अध्ययन पूरा गरेका हुन्। यसअघि चीनमा नेपाली भाषा चिनिया छात्र छात्राले चारवटा विश्वविद्यालयमा स्नातक तहको मात्र अध्ययन अध्यापन हुने गरेको थियो। पहिलो पटक युनानमा स्नातकोत्तर एमए तहको अध्ययन हुन थालेपछि चिनिया विद्यार्थीहरूलाई नेपाली भाषामा उच्च शिक्षा गर्ने अवसर प्राप्त भएको हो। नेपाली भाषामा स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीहरूले नेपाली भाषा, व्याकरण, संस्कृति, नेपाली साहित्य र नेपालको राजनैतिक साथै कूटनीतिका बारेमा पढ्ने गर्छन्। दक्षिण पूर्वी एसियाली भाषा विभागका प्रमुख प्राध्यापक डाक्टर बाग चुङले भने आगामी वर्ष 4 जना चिनिया छात्राले नेपाली भाषामा स्नातकोत्तर गर्ने अवसर पाएका छन्। चीनको राजधानी बेजिङमा रहेको चिनिया सञ्चार विश्वविद्यालय, सिचाङ मिन्चु विश्वविद्यालय र युनान प्रान्तमा रहेको युनान मिन्चु विश्वविद्यालयबाट चिनिया विद्यार्थीहरूले नेपाली भाषामा स्नातक तहसम्मको अध्ययन गर्न सक्ने व्यवस्था छ। शनिबार दिउँसो यार्सा सङ्कलन गर्ने समूहबीच डोल्पामा झडप भएको छ। डोल्पाको ठुलीभेरी नगरपालिका 1 ठाला लेकमा यार्सा गुम्बा सङ्कलन गर्न गएका दुई समूहबीच झडप भएको हो। पूर्वी रुकुम जिल्ला मैकोट गाउँपालिका र डोल्पाको काइके गाउँपालिका तथा ठुलीभेरी नगरपालिकाका स्थानीयहरूबीच यार्सा गुम्बा सङ्कलनका क्रममा सीमा इलाकाको विषयमा विवाद भएर झडप भएको प्रहरीले जानकारी दिएको छ। अन्दाजी 600-700 जनाको संख्यामा रहेकाहरूबीच झडप भएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। स्थितिलाई नियन्त्रणमा लिनका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्मा डोल्पाबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा खटिएको टोलीले 2 राउन्ड हवाई फायर समेत गरेको उहाँले बताउनु भएको छ। अहिले त्यहाँको अवस्था सामान्य भइसकेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलिखेलसम्म सडक विस्तार गर्ने योजना सुरु भएदेखि 3 वर्षभित्र सकाउनु पर्ने भए पनि समयमै काम हुन नसक्दा सर्वसाधारणहरूले निकै शास्ति भोग्नु परेको छ। अरनिको राजमार्ग निर्माण भएपछि उक्त सडक खण्डको स्तर उन्नति गर्ने कुरा 2072 सालदेखि सुरु भएको भए पनि विभिन्न कारण र समस्याका कारण ढिलो गरी 2079देखि मात्रै काम सुरु भएको थियो। दैनिक हजारौंको संख्यामा आवत जावत गर्ने उक्त सडक अहिले कोइरी मण्डल हुने गरेको छ। धुलाका कारण सडक छेउमा बसोबास गर्ने स्थानीयलाई स्वास्थ्यमा समस्या आइरहेको छ। यो सडक प्रयोग गर्ने सवारी साधनलाई पनि निकै सकस हुने गरेको छ। घाम लागेको समयमा धुलो र पानी परेको समयमा हिलो हुँदा सवारी चिप्लिने, खाडल पर्ने जस्ता समस्या आइरहन्छन्। अझ मोटरसाइकलमा यात्रा गर्नका लागि यो सडक खण्ड अझै कष्टपूर्ण र चुनौती बन्ने गरेको छ। ठेक्का सम्झौता अनुसार यो सडक खण्डको निर्माणको कार्य सम्झौताको 3 वर्षभित्र सकिनु पर्ने हो, तर काम पुरा हुने छाँटकाट अझै देखिएको छैन। भारत सरकार स्वामित्वको सतजल जलविद्युत निगम लिमिटेड एसजेबीएनले अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुली दामोदर भ्याली कर्पोरेसनलाई बेच्ने भएको छ। अरुण तेस्रोबाट 900 मेगावाट विद्युत उत्पादन हुनेछ। त्यसमध्ये दामोदर भ्यालीलाई 200 मेगावाट बिजुली बिक्री गरिने विकासकर्ता एसजेबीएनले जनाएको छ। विद्युत बिक्री सम्बन्धी सम्झौता पत्रमा एसजेबीएनका अध्यक्ष एवं प्रबन्ध निर्देशक भूपेन्द्र गुप्ता र डीबीसीका कार्यकारी निर्देशक सञ्जीव श्रीवास्तवको उपस्थितिमा हस्ताक्षर गरिएको भारतको आर्थिक अनलाइन the economic टाइमले जानकारी दिएको छ। सतलजले सहायक कम्पनी एसजेबीएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनी मार्फत आयोजना बनाइरहेको छ। हालसम्म आयोजनाको 75% बढी काम सकिएको छ। आयोजनाबाट आउँदो 3 वर्षभित्र बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। जलविद्युत प्रसारण लाइन पूर्वाधार समेत गरी आयोजना बनाउन 1 खर्ब 44 अर्ब रुपियाँ लाग्ने अनुमान छ। जलविद्युत पूर्वाधार बनाउन 1 खर्ब 4 अर्ब र प्रसारण लाइनतर्फ 40 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। एसजेबीएनले बनाइरहेको नेपालतर्फ 217 किलोमिटर लामो 400 केबी प्रसारण लाइन भारतको मुजफ्फरपुरमा जोडिनेछ। आयोजना सञ्चालनमा आएको 25 वर्षपछि नेपालले पाउने आयोजना विकास सम्झौता PDA मा उल्लेख छ। नेपाली महिला फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जेला तुम्बापो सुब्बा राष्ट्रिय टोलीको आगामी खेलको क्लोज क्याम्पमा सहभागी हुन नेपाल आइपुगेकी छन्। एन्जेला शनिबार बिहान नेपाल आइपुगेकी हुन्। हाल भइरहेको क्लोज क्याम्पमा अब सहभागी हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाली टोलीले आगामी साता थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसको तयारीका लागि एन्जेला टिममा सामेल हुन आइपुगेकी हुन्। मैत्रीपूर्ण खेलका लागि एन्जेलाको कप्तानीमा 23 सदस्यीय अन्तिम टोलीको घोषणा भएको छ। नेपाल र थाइल्यान्ड बीचको पहिलो खेल मे 30 मा क्लोज हुनेछ भने जुन 2 मा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुनेछ। उज्बेकिस्तानमा हुने AFC women's Asian cup छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। छनौटमा नेपाल र उज्बेकिस्तानसँगै श्रीलङ्का र लाओस समूह एफमा रहेका छन्। एन्फाले महिला राष्ट्रिय टिमका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नियुक्ति गर्ने प्रक्रिया सुरु गरे पनि थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलका लागि भने राजेन्द्र तामाङले नै जिम्मा पाएका छन्। साफ महिला क्लब च्याम्पियनसिप आगामी नोभेम्बरमा नेपालमा हुने भएको छ। काठमाडौँमा भएको साफ कङ्ग्रेसको कार्यसमिति मिटिङले साफ महिला क्लब च्याम्पियनसिप नेपालमा आयोजना गर्ने निर्णय भएको साफका महासचिव पुरुषोत्तम कट्टेलले जानकारी दिनुभयो। उक्त च्याम्पियनसिपमा सहभागी टिमको बारेमा पछि जानकारी गराइने कट्टेलले जानकारी दिनुभएको छ। 6 महिना बाँकी रहेकाले कति टिम सहभागी गर्ने भन्ने पछि थाहा हुने बताइएको छ। सोलुखुम्बुका स्थानीय दावा शेर्पाको 46 वर्ष सगरमाथा क्षेत्रमा आवतजावत गर्दा गर्दै बित्यो। कलिलो उमेरमै हिमालमा भारी बोक्न सुरु गरेका उनी हाल 61 वर्षका भए। पर्वतारोहण पथ प्रदर्शकका रूपमा 8 पटक सगरमाथा आरोहण गरिसकेका दावामा हिमालप्रतिको मोह भने अझै उस्तै छ। भरियाबाट पर्यटन क्षेत्रमा प्रवेश गरेका उनलाई सगरमाथा क्षेत्रका गाउँहरू र त्यहाँको बाटो निकै प्रिय लाग्छ। उनी विगत सम्झँदै भन्छन्, हालको खुम्बु पासाङल्यामु गाउँपालिका 5 नाम्चे बजार अहिलेको जस्तो थिएन। पुराना घरहरू थिए। पर्यटन सिजनको बेलामा कैयौँ टेन्ट टाँगिएका हुन्थे। शेर्पा युवाहरू कोही भारी बोक्थे, अङ्ग्रेजी बोल्न जान्नेहरू ट्रेकिङ गाइडको रूपमा काम गर्थे। पदयात्राका क्रममा गन्तव्यमा अहिलेको जस्ता होटल थिएनन्। कतिपय स्थानमा ओढारमा रात बिताएको अनुभव उनीसँग छ। उनी सम्झँदै भन्छन्, जहाँ दाउरा भेटिन्छ बोक्थ्यौँ, जहाँ ओढार भेटिन्छ त्यहाँ बस्थ्यौँ र आगो बालेर खाना पकाएर खान्थ्यौँ। त्यो समयमा प्राय शेर्पा समुदायका युवाहरू देखिन्थे, तर अहिले शेर्पा युवाहरू कम देखिन थालेका छन्। पहिलो पुस्ताका अनुभवी शेर्पाहरूले पर्वतारोहण पथ प्रदर्शक धाने पनि आगामी दिनहरूमा पथ प्रदर्शकका रूपमा शेर्पा समुदायका युवाहरूको कमी हुन सक्ने नेपाल पर्वतारोहण महासंघको भनाइरहेको छ। छिटपुट शेर्पा युवाहरूले पर्वतारोहण क्षेत्रमा आफ्नो भविष्य देखे पनि वर्षौंसम्म पर्वतारोहण पेसामा लागेका अनुभवी शेर्पाका सन्तान यो पेसामा नदेखिएको पर्वतारोहण पेसामा आबद्धहरू बताउँछन्। पर्वतारोहण संघका सञ्चार अधिकृत दिपेन्द्र गुरुङका अनुसार सोलुखुम्बु जिल्लाबाट अनुभवी पर्वतारोहण पथ प्रदर्शकहरू भए पनि दोस्रो पुस्ताका शेर्पा युवाहरूको कम सहभागिता देखिन्छ। उनी भन्छन्, हाल सोलुखुम्बुपछि सङ्खुवासभा जिल्लाबाट धेरै पर्वतारोहण पथ प्रदर्शकको रूपमा सहभागी भएको देखिन्छ। त्यसपछि खोटाङ, ओखलढुङ्गा लगायत जिल्लामा पनि सहभागिता छ। संघका अनुसार नेपालमा 461 हिमाल आरोहणका लागि खुला गरिएको छ। करिब 150 बढी हिमाल आरोहण हुनै बाँकी छ। कतिपय हिमालहरू अझै अध्ययनको क्रममा छन्। सञ्चार अधिकृत गुरुङका अनुसार पर्वतारोहण पथ प्रदर्शनमा शेर्पा युवाहरूको आकर्षण घट्दै गए पनि अन्य समुदायका युवाहरूको आकर्षण भने बढ्दो छ। भविष्यमा पर्यटकहरूको संख्या बढ्यो भने पर्वतारोहण पथ प्रदर्शक जनशक्ति कम हुन सक्छ। हालसम्म भने चिन्ता छैन, तर हिमाल चढ्नु जटिल पेसा भएकाले यस पेसाप्रति आकर्षण घट्छ कि भन्ने चिन्ता भने परेको छ। अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धामा आर्मीले मणिमुकुन्द भलिबल क्लबलाई पाँचौं सेटमा हराउन सफल भएको छ। हिजोको पुरुषतर्फको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले 9औं PM cup NBA लिगको पुरुषतर्फ पहिलो जित दर्ता गरेको छ। अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धामा आर्मीले मणिमुकुन्द भलिबल क्लबलाई पाँचौं सेटमा हराउन सफल भयो। हिजोको पुरुषतर्फको पहिलो खेलमा मणिमुकुन्द क्लबले सुरुवात राम्रै गर्यो। 25-20ले पहिलो सेट जित्यो। 1-0ले अगाडि बढेको मणिमुकुन्द क्लबले दोस्रो सेट भने 23-25ले गुमायो। आर्मीले खेललाई 1-1 सेटको बराबरीमा ल्यायो। तेस्रो सेटमा दुवै टिमले उत्कृष्ट प्रदर्शन गरे, जहाँ 27-25ले जित्दै मणिमुकुन्द क्लबले 2-1 को अग्रता बनायो। त्यसपछि खेल जित्ने सम्भावनालाई जीवित राख्न आर्मीलाई चौथो सेट जित्नुको कुनै विकल्प थिएन। सोही अनुरूप आर्मीले 25-22ले चौथो सेट जित्यो। खेल 2-2 सेटको रोमाञ्चक मोडमा पुग्यो। खेलको निर्णय पाँचौं सेटबाट भयो, जहाँ आर्मीले सहजै 15-10ले सेट आफ्नो पक्षमा पार्यो। जारी सिजनमा पाँचौं सेटमा नतिजा आएको यो पहिलो खेल हो। तेस्रो खेलमा पहिलो जित निकालेको आर्मी यसअघि टिपटप हेल्प नेपाल र गण्डकी प्रदेशसँग पराजित भएको थियो। यसअघि हिजै भएको महिलातर्फको खेलमा new diamond, Nepal APF club र नेपाल पुलिस क्लबले जित हात पारिसकेका छन्। तिनै टोलीको लगातार दोस्रो जित निकालेका हुन्। नेपाल भलिबल संघको आयोजनामा एक सातासम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टले समान 25,000 रुपियाँ प्राप्त गर्नेछन्। टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबले 9औं PM cup NBA लिगको महिलातर्फको लगातार दोस्रो जित दर्ज गरेको छ। न्यू डायमन्डले थाइल्यान्डका 3 खेलाडी सम्मिलित एभरेस्ट भलिबल क्लबलाई 3-1 को नतिजाबाट पराजित गर्यो। पोखरा स्थित कवड हलमा हिजो भएको महिलातर्फको दिनको तेस्रो खेलमा न्यू डायमन्डले उत्कृष्ट कमब्याकका साथ जित निकालेको हो। एभरेस्ट भलिबल क्लबले सुरुमा राम्रो गर्यो। पहिलो सेट 25-21ले जित्यो, तर न्यू डायमन्ड खेलमा फर्कने क्रममा लगातार 25-23, 25-14 र 25-22 को अग्रतासहित 3-1 को जित निकालेको हो। यसअघि हिजै भएका खेलहरूमा नेपाल एपीएफ क्लब र साबिक विजेता नेपाल पुलिस क्लबले पनि लगातार दोस्रो जित आत्मसात गरेका छन्।
युवा ब्याटर शुभमन गिल भारतीय टेस्ट टोलीको नयाँ कप्तान नियुक्त भएका छन्। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आगामी इङ्ल्यान्ड भ्रमणका लागि टोली घोषणा गर्दा गिलले कप्तानको जिम्मेवारी पाएका हुन्। टोलीको उपकप्तानमा ऋषभ पन्त छन्। त्यस्तै बायाँ हाते पेस बलर अर्शदीप सिंह पहिलो पटक टेस्ट टोलीमा समावेश भएका छन्। 25 वर्षीय गिल भारतका लागि टेस्टमा कप्तानी गर्ने पाँचौं कान्छा हुन्। यसभन्दा अघि मन्सुर अली खान पटौदी, सचिन तेन्दुलकर, कपिल देव र रवि शास्त्री यो सूचीमा छन्। यसअघि पूर्व कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएपछि नयाँ कप्तान चयन गरिएको हो। यसै महिना रोहितपछि अर्का स्टार ब्याटर विराट कोहलीले सन्यास लिएका थिए। रविचन्द्र अश्विनले यसअघि नै टेस्ट क्रिकेटबाट सन्यास लिइसकेका छन्। हाल आइपिएलमा गुजरात टाइटन्सको कप्तानी सम्हालेका गिलले दोस्रो सिजनमै टिमलाई प्ले अफसम्म पुर्याएका थिए। यद्यपि उनीसँग प्रथम श्रेणी क्रिकेटमा कप्तानीको अनुभव धेरै छैन। भारतको 18 सदस्यीय टोलीमा करुण नायर, शार्दुल ठाकुर र साई सुदर्शन पनि समावेश छन्। तर अनुभवी पेस बलर मोहम्मद सामी भने यतिबेला टोली बाहिर रहेका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यको सान डिएगो नहरमा बिहान बाक्लो कुहिरोबीच एक सानो निजी विमान आवासीय क्षेत्रमा खस्दा पाइलटसहित विमानमा सवार सबै 6 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा निकायका अनुसार सेसना 550 सिटेसन नामक सो विमान बिहिबार बिहान 3:47 जाँदा विद्युतको तारमा ठोकिएर सिधै आवासीय क्षेत्रमा खसेको थियो। विमानमा आगो लागेपछि आसपासका थुप्रै घरमा क्षति पुगेको बताइएको छ। उक्त विमान चर्चित सङ्गीत व्यवसायी डेभ सापिरोको स्वामित्वमा रहेको थियो। दुर्घटनामा उनीसहित अन्य 5 जनाको पनि ज्यान गएको छ। सान डिएगोको मर्फी क्यानन क्षेत्रमा कम्तीमा 10 घरमा विमानका भागहरू खस्दा सामान्य क्षति पुगेको जनाइएको छ। तर जमिनमा रहेका मानिसहरूमा गम्भीर चोटपटक नपरेको जानकारी प्राप्त भएको छ। सङ्गीत संस्था साउन्ड ट्यालेन्ट समूहले एक वक्तव्य जारी गर्दै भन्यो, हामी हाम्रो सहसंस्थापक, प्रिय सहकर्मी र साथीहरूको असामयिक निधनबाट अत्यन्तै मर्माहत भएका छौँ। यो कठिन घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्छौँ। दुर्घटनाको कारण अहिलेसम्म खुल्न नसकेको एनटीएसबीले जनाएको छ। सो समयमा विमानस्थलमा अवतरण मार्गमा बत्ती र मौसममा मापन यन्त्रहरूले काम नगरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। विमानका चालकले आपतकालीन सन्देश पनि नपठाएको जनाइएको छ। सुरक्षा निकायले प्रारम्भिक अनुसन्धानको प्रतिवेदन आउन केही साता लाग्ने जानकारी दिएको छ। भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमण फैलन थालेको रिपोर्टहरूले देखाएको छ। भारतीय सञ्चार माध्यमहरूले सरकारी विवरणलाई आधार मानेर भारतमा कोरोना भाइरस संक्रमण फैलन थालेको उल्लेख गरेका छन्। गत महिना न्यून र घट्दो क्रममा रहेको कोरोना भाइरस संक्रमण मे महिना यता बढ्न थालेको टाइम्स अफ इन्डियाले जानकारी दिएको छ। मे महिना यता कोरोना संक्रमणको संख्या बढेर देशभरि 257 जना पुगेको समाचारमा उल्लेख गरिएको छ। मे महिनाको 12 तारिक यता मात्रै 164 जना नयाँ संक्रमित थपिएका छन्। दिल्लीमा अघिल्लो साता 2 जना संक्रमितको मृत्यु समेत भएको टाइम्स अफ इन्डियाले जनाएको छ। यद्यपि ती दुई संक्रमितहरूमा अरू रोग पनि देखिएको थियो। केरला, तमिलनाडु र महाराष्ट्र सबैभन्दा बढी प्रभावित राज्य हुन्। कुल संक्रमित मध्ये 85% संख्या ती तीन राज्यमा मात्रै छ। केरलामा 66 जना नयाँ संक्रमित भेटिएको पनि बताइएको छ। यद्यपि नयाँ संक्रमितहरू कसैलाई पनि अस्पताल भर्ना गर्न नपरेको र धेरै खतरनाक नभएको पनि बताइएको छ। भारतको झारखण्डमा प्रतिबन्धित उग्रवादी संगठन झारखण्ड जनमुक्ति परिषद जेजेएमपीका प्रमुख पप्पू लोहारा प्रहरीसितको मुठभेडमा मारिएका छन्। शुक्रबार अबेर राति तालेहार जिल्लाको सलैया जंगल नजिकै भएको मुठभेडमा संगठनका अर्का एक उग्रवादी पनि मारिएको प्रहरीले जनाएको छ। तालेहारका एसपी कुमार गौरवले बीबीसीलाई बताए अनुसार लोहारा बाहेक अर्का एक उग्रवादी मारिएका छन्, एकजना घाइते भएका छन्। घाइतेको खोजी कार्य अझै जारी रहेको छ। झारखण्ड सरकारले लोहारामाथि 10 लाख भारतीय रुपैयाँको इनाम घोषणा गरेको थियो। उनी लातेहारको लुन्डी गाउँका बासिन्दा हुन्। सन् 2006मा प्रतिबन्धित नक्सलवादी संगठन भारतीय कम्युनिस्ट पार्टी माओवादीका कमान्डर सञ्जय यादव आफ्नो टोलीबाट अलग भएका थिए। पछि उनले झारखण्ड जनमुक्ति परिषद जेजेएमपी नामक संगठन स्थापना गरे। सञ्जयको मृत्युपछि लोहारा जेजेएमपीको प्रमुख बनेका थिए। पप्पू लोहारा उर्फ सोमदेव लोहारा पलामु, गढवा र लातेहार जिल्लामा प्रहरीसहित दर्जनौं मानिसको हत्या आरोपित थिए। एक अमेरिकी सङ्घीय न्यायाधीशले ट्रम्प प्रशासनलाई हार्वर्ड विश्वविद्यालयको विदेशी विद्यार्थी भर्ना गर्ने अधिकार खारेज गर्नबाट रोक लगाएकी छन्। हार्वर्डले शुक्रबार बोस्टनको सङ्घीय अदालतमा दायर गरेको उजुरीमा ट्रम्प प्रशासनको हार्वर्डमा विदेशी विद्यार्थी भर्ना खारेजी गर्ने निर्णयले अमेरिकी संविधान र अन्य सङ्घीय कानूनहरूको स्पष्ट उल्लङ्घन गरेको जिकिर गरिएको थियो। यसले विश्वविद्यालय तथा 7000 भन्दा बढी भिजाधारीहरूलाई तत्काल विनाशकारी असर पर्ने जिकिर गरिएको थियो। हार्वर्डले भनेको छ, सरकारले एउटा निर्णयबाट हार्वर्डको विद्यार्थी समुदायको चौथाइ हिस्सा मेटाउने प्रयास गरेको छ, जसमा विश्वविद्यालय र यसको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुर्याउने अन्तर्राष्ट्रिय विद्यार्थीहरू पर्छन्। 389 वर्ष पुरानो विश्वविद्यालयले थप भनेको छ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू बिना हार्वर्ड हार्वर्ड हुन सक्दैन। रोइटर्सका अनुसार सङ्घीय न्यायाधीश एलिसन बरोसले उक्त नीतिमा अस्थायी रोक लगाउने आदेश जारी गरेकी छन्। उनलाई पूर्व राष्ट्रपति बाराक ओबामाले नियुक्त गरेका थिए। म्यासाचुसेट्सको क्याम्ब्रिज स्थित हार्वर्डले यसअघि पनि फ्रिज वा रद्द गरिएका झन्डै 3 अर्ब डलर बराबरका सङ्घीय अनुदान पुनः प्राप्त गर्न मुद्दा हालेको थियो। बरोसको आदेश आउनुअघि व्हाइट हाउसका प्रवक्ता एबिगेल ज्याक्सनले हार्वर्डको मुद्दालाई खारेज गरिदिएकी थिइन्। उनले भनिन्, यदि हार्वर्ड आफ्नो क्याम्पसमा अमेरिका विरोधी, यहुदी विरोधी र आतंकवादी समर्थक उत्तेजकहरू हटाउन यति नै गम्भीर भएको भए उनीहरू यस्तो अवस्थामा पर्ने थिएनन्। र स्वास्थ्य जानकारीमा पेट सफा गर्न बिहान पानीमा मिसाएर पिउनुहोस् यी 5 चिज। खानपानसँग सम्बन्धित खराब बानीहरूले पाचन प्रणालीमा नराम्रो असर पार्न सक्छ। यस्तो अवस्थामा पाचन प्रक्रिया सुस्त हुन सक्छ र पाचन प्रणालीलाई हानि पुग्न सक्छ। यसले गर्दा कब्जियत, एसिडिटी, पेट फुल्ने र अपच जस्ता समस्याहरू हुन सक्छन्। गर्मीको मौसममा यी समस्याहरू अझै बल्झिन्छन्, किनभने उच्च तापक्रमले पाचन प्रक्रिया सुस्त बनाउँछ। यस्तोमा कब्जियत र पेट फुल्ने जस्ता समस्याहरू बढी हुन्छन्। केही व्यक्तिहरूलाई गर्मीमा पेट राम्रोसँग सफा नहुने समस्या पनि हुन सक्छ। यसले गर्दा उनीहरूलाई दिनभर असहजता महसुस हुन्छ। पेट सफा गर्न बिहान पिउनै पर्ने कुराहरू मध्ये 1 नम्बरमा छ तातो पानीमा घिउ। तातो पानीमा घिउ हालेर पिउनाले स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। घिउले कब्जियतलाई पगाल्न मद्दत गर्छ। यसले आन्द्राको स्वास्थ्य सुरक्षा गर्छ र दिशा गर्ने प्रक्रियालाई पनि सुधार गर्छ। घिउमा ब्युटेरिक एसिड हुन्छ। यसले दिशालाई नरम बनाउँछ र पाचन प्रक्रियामा सुधार ल्याउँछ। साथै घिउले शरीरलाई शक्ति र ऊर्जा प्रदान गर्छ। यसले शरीरलाई लामो समयसम्म ऊर्जा दिन्छ। अपचको समस्या भएकाहरूले भने बिहान तातो पानीमा घिउ हालेर पिउनु हुँदैन। तातो पानीमा सौफ चिसो हुन्छ, त्यसैले गर्मीमा नियमित यसको सेवन गर्दा कुनै हानि हुँदैन। आयुर्वेद अनुसार सौफ वातनाशक हुन्छ र यसको प्रकृति चिसो हुन्छ। जसलाई अम्लपित्त, पेट फुल्ने, कब्जियत वा अपचको समस्या छ उनीहरूले यसको सेवन गर्दा राम्रो फाइदा हुन्छ। यदि कब्जियतको समस्या छ भने हरेक बिहान तातो पानीमा सौफ हालेर पिउनुपर्छ। यसले पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। तातो पानीमा जिरा। तातो पानीमा जिरा हालेर पिउनाले पेट राम्रोसँग सफा हुन्छ। यदि पेट फुल्ने, अम्लपित्त हुने अथवा कब्जियतको समस्या छ भने हरेक बिहान यसको सेवन गर्न सकिन्छ। जिराको सेवनले खाना रुचाउन र पचाउन पनि सहयोग गर्छ, तर जिराको प्रकृति तातो हुन्छ र यसले शरीरमा पित्त बढाउन सक्छ। त्यसैले पित्त प्रकृतिका व्यक्तिहरूले यसको सेवन कम मात्रामा गर्नुपर्छ। तातो पानीमा मेथीको दाना। मेथीको दाना फाइबर र एन्टिअक्सिडेन्टले भरपुर हुन्छ, जसले पाचन प्रणाली सुधार गर्न र शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। राति एक चम्चा मेथीको दानालाई पानीमा भिजाउने र बिहान मनतातो पानीसँग पिउने गर्नुहोस्। यो उपाय ग्यास, अम्लता र कब्जियतको समस्यालाई हटाउनमा निकै प्रभावकारी मानिन्छ। तातो पानीमा चिया सिड्स। तातो पानीमा चिया सिड्स हालेर पिउनाले पाचन सम्बन्धी समस्याहरू कम हुन्छन्। यसमा फाइबरको मात्रा धेरै हुन्छ, त्यसैले यसको सेवनले आन्द्राको स्वास्थ्य सुधार हुन्छ। यसमा पाइने फाइबरले पाचन प्रणालीमा सुधार गर्छ, रगतमा चिनी नियन्त्रण गर्छ र कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ। यसबाहेक यसले पेटलाई लामो समयसम्म डम्म भएको जस्तो अनुभूति दिन्छ र तौल घटाउन पनि मद्दत गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।